हेरिराखेका छौँ र अहिले जसरी सरकार चलेको छ त्यसले पनि यसको आयु झन् छोट्यायो, आफैले छोट्यायो भन्ने लागेको छ। उहाँहरूले गरेका थुप्रै थुप्रै कामहरू, विद्युत प्राधिकरण जो ऐतिहासिक रूपले राम्रो काम गरेको छ, त्यसको एमडीलाई हटाउन भएका पटक पटकका कसरतहरू तपाईँहरूले थाहा पाउनु भएको छ उल्टो दिशामा। त्यसै गरिकन संवैधानिक आयोगहरूमा कब्जा गर्नको लागि संवैधानिक परिषदमा बहुमत बनाउन उपसभामुखलाई हटाउनको लागि गरिएका कसरत, हस्ताक्षरसम्मका अभियान, त्यो पनि नितान्त नेगेटिभ कामको रूपमा। बाढी पहिरो आउँदा सरकारको उपस्थिति नै जनाउन नसक्ने बडो चाहिँ निरीह र गैर जिम्मेवार स्थिति, त्यसले पनि। र अहिले अब तुरुन्तै सदन बोलाउनु पर्ने हो, हामीले चाहिँ मागिसकेका छौँ। फेरि हामीले विपक्षी दलहरूको तर्फबाट प्रधानमन्त्रीलाई ज्ञापन दिएर सदन बोलाउन पनि भनेका छौँ। तर सरकार सदन बोलाउन ढिलो गर्ने र अध्यादेश ल्याएर शासन गर्ने उल्टो बाटो हिँडिराखेको छ र त्यसप्रति पनि आम विरोध भइराखेको छ। सदन बोलाएर दुई तिहाई बहुमत छ भन्नेले सदनैबाट सजिलै पास गर्न सक्ने विधेयकहरूलाई अध्यादेशको बाटो किन हिँड्न पर्यो भन्दा यो सरकारको नियत नै खराब छ। त्यसो भएको हुनाले ऊ सदन फेस गर्ने, दुई तिहाई भए पनि सदन फेस गर्ने नैतिक साहस सरकारसँग छैन भन्ने कुराको यो प्रमाण हो। र यसले अध्यादेशहरू ल्याएर शासन गर्ने जो प्रक्रिया अगाडि बढाएको छ यसले चाहिँ के देखाउँछ भने यो सरकार सबभन्दा कमजोर, निरीह र गैर जिम्मेवार सरकार हो, अलोकतान्त्रिक सरकार हो भन्ने फेरि एकचोटि पुष्टि गरेको छ।